Okay, hello everyone. So three schema architecture database abstraction भन्ने पनि त्यो सोधिएको छ। यो फिगर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सुरुमा हुन्छ भ्यू लेभल, त्यो माथि एक्स्ट्रा लेभल पनि भनिन्छ त्यसलाई। भ्यू 1, भ्यू 2 र भ्यू 3 हुन्छ। त्यसपछि आउँछ लोजिकल लेभल, त्यसलाई कन्सेप्चुअल लेभल पनि भनिन्छ। एन्ड आउँछ थर्डमा चाहिँ हाम्रो फिजिकल लेभल, अनि त्यसलाई इन्टरनल लेभल पनि भनिन्छ। र लास्टमा आउँछ स्टोरेज डाटाबेस। र फिजिकल लेभलमा चाहिँ के हुन्छ भन्ने हुन्छ है हजुरहरूलाई। सो फिजिकल लेभल भनेको चाहिँ एउटा लोवेस्ट लेभल अफ एब्स्ट्र्याक्सन हो, जुनमा चाहिँ डिस्क्राइब गर्छ how the data are actually stored on the physical disk. डिस्कमा चाहिँ कसरी डाटाहरू डिस्क्राइब गर्छ, कसरी डाटाहरू चाहिँ एक्चुअली स्टोर भएको हुन्छ, र यो सबैभन्दा लो लेभल हो, त्यसलाई भनिन्छ फिजिकल लेभल। र लोजिकल लेभल भनेको त्यो एउटा next higher level of abstraction हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि what data are stored in the disk, के के डाटाहरू चाहिँ स्टोर भएको हुन्छ त्यो कुरा डिस्क्राइब गर्छ। How the data are actually stored in the disk भनेर इन्टरनल लेभल जुन त फिजिकल लेभलले गर्छ भने, लोजिकल लेभल भनेको त नेक्स्ट हायर लेभल हो, जसले चाहिँ के गर्छ, डिस्क्राइब गर्छ what data are stored, कुन कुन कस्तो कस्तो खालको डाटाहरू चाहिँ स्टोर भएको हुन्छ भनेर डिस्क्राइब गर्छ। अनि भ्यू लेभलमा चाहिँ के हुन्छ भन्दाखेरि it is the highest level of abstraction and describe only a part of the database and hidden information from the user. भनेपछि यो सबैभन्दा हायर लेभल हो। त्यसपछि अलिक सानो लेभल भनेको logical level and the lowest level is physical level. अनि यो भनेको चाहिँ storage database where we can store our data. That's all for today.